यो गाउँका मान्छे त रिसाले भुतुक्कै मरेछन्। यति राम्रो लुगा लाएर गाउँ डुल्न गएको, अब गाउँभरि घुमी, ए तिमीले राम्रो लुगा लगाइथ्यौ, आमै पनि कोही भन्दैन, दिदी पनि कोही भन्दैन, रिसाले भुतुक्कै भएका छन् यो गाउँका मान्छे पनि। मरुन् मरुन्, अब मरुन्, अब म त यसै भाइरल उसै भाइरल, यिनीहरू जलेर के गर्नु, मेरो म आफ्नो ठाउँमा छँदैछु, अब के गर्नु। ए नहर मौली कता गई खोइ? अब यो गाउँभरि यो राम्रो लुगा लाएर घुम्दा पनि कसैले राम्रो भन्दैन, त हेरेर राम्रो छ कि छैन भन्ने त।
मेरो यो कुर्ताको सुरुवाल किन लगाइदिएको त तिमीले फेरि?
ल मेरो रे, अब अरूलाई देखाउनको लागि भए लाउनु परेन त अनि।
किन देखाउनु पर्यो अरूलाई?
अब नराम्रो लगाइथिएस् के लाउन सक्थ्यो र त्यसले भन्छ नि, हेर्छ नि, अनि के गर्नु, अरूलाई देखाउनु परेन।
ए अनि यो चाहिँ जाताबिती राम्रो भयो?
राम्रो भयो कि भएन हेर्देऊ त।
दाइलाई गएर सोध्नु न म कस्ती देखिएँ बुढा भनेर।
अब दाइ त कहाँ गाउँ डुल्न गयो होला?
दाइलाई गएर सोध्नु न जानु।
अब दाइलाई त्यो अपराधीलाई के सोध्नु नि, उसले त मैले राम्रो लगाएको मिठो खाएको देख्न सक्छ र, उसले त पहिल्यै मलाई नराम्री भनेर छोडिदिएर गएको,
छोडेर गए गोठा खन त दाइ, त्यहीँ गएर देखाउनु जानु।
छोडेर गएको हो। दुःख पाएर 10-15 वर्षमा बल्ल बल्ल अहिले फर्केर आएको हो क्या त्यो।
यस्तो पागल जस्तो छौ किन नछोडुन् त?
अब
दिमाग सधैँ मान्छेलाई पो सम्हालेर नि बस्ने हो। यो पागल दिमागले कामै नगर्ने अर्धलाई त कसले सम्हाल्छ र?
ल ए भगवान्, के कति चाहिँ मन नपरेको होला नै मलाई पनि मान्छेले।
मन नै पर्दैन क्या तिम्रो पहिरन। त मेरो चुरा खोल, त चुरा गोटाको 150 रुपियाँ परेको थाहा छ कि छैन?
ल अब एकछिन मान्छेलाई देखाउँदा के भयो त, तिम्रो छोरा लाउँदा हुँदैन?
त्यही त देखाउ जाऊ गएर। त्यसो भए
अहिले बजारभरि देखाउँदा हिँडी कसैले राम्रो छ भन्दैनन्।
राम्रो भए पो राम्रो छ भन्ने त औताली केही न कामको छौ।
ल बजारभरि घुम्दा पनि ए राम्री छौ तिमी कोही भन्दैन, अनि यहाँ अब तिमीले राम्री छौ कि राम्री छौ भन्छौ कि भनेर यहाँ आएर देखाउनु लागेको, तिमी पनि औतारी रे खौतारी रे भन्छौ, अनि के भन्नु?
किन कौवालाई साडी लगाइदिएर राम्रो हुन्छ र?
त्यस्तो कुरा चाहिँ नगर है तिमी बहिनी। अब मैले यति खसीको मासु लिएर आएर एक पोको दिँदा चाहिँ पकाएर खाने कति राम्री दिदी तपाईँ त भनेर भन्ने, अब अहिले मैले ल्याउन सकिनँ अनि त्यस्तो कुरा गर्ने। चाउचाउको प्याकेट यतिको बिस्कुट चाउचाउ हसुर्ने खाने बेला चाहिँ होइन दिदी कति राम्रो हजुर त भन्ने, अब अहिले त हजुर र सजुर के गर्नु, अहिले ल्याउन सके होइन
जाऊ कि जाऊ गएर दाइलाई देखाउ जाऊ, अनि दाइले कस्तो देखिएछ भन्छन् कि त मेरो चुरा र सुरुवाल खोल।
अहिले मैले अब ल अब हेर के भन्यो होला, ल सुरुवाल खोला रे।
त मेरो सुरुवाल त खोल्नु परेन त, कुर्ता सलाउनु परेन?
अनि यति यति मेरो बिस्कुटको पैसा दिनु पऱ्यो नि, चाउचाउ बिस्कुट ल्याएको मासु ल्याएको खाने बेला हँसुर्ने, अब उनीहरूको चाहिँ दुइटा चुरा लाउँदा नि मेरो र तेरो भन्ने।
किन ल्याएर दिएथ्यौ त? त्यही चाउचाउ बिस्कुट किनेर दुनियाँलाई खुवाउनेले त आफूले किनेर लाउने हो नि त, किन खुवाउने दुनियाँलाई?
ल
लाज शर्म नभएको दाइले यसै पिट्छन् मर्ने गरेर, रगतै छाद्ने गराउँछन् नि बेला बेलामा।
अनि
यस्तै बुद्धि छ र त पिट्छन् नि दाइले।
मेरो चुरा ल्याऊ रे, अब यत्रो यत्रो पका खान्जेल चाहिँ मेरो चाहिँ खाने, अब म चाहिँ आफ्नै मान्छे हुन् भनेर खुवाउने, आफ्ना मान्छे चाहिँ मलाई एउटा अब भनौँ न जिउमा लागेको मैल बरु धोर जाला, मलाई एउटा के रङ पनि नदिने, अर्काको चाहिँ खमा खमा खाने।
त्यही त खाएँ जताबिति, अरू त को तिमीले ल्याएर खिलायौ मलाई?
त्यस्तो मतलबी कुरा चाहिँ नगर है देउरानी। अब आफ्नो चाहिँ 2 रुपियाँ चाहिँ चुराको हिसाब गर्ने, मेरो चाहिँ यत्रो यत्रो सामान कोसेलीका पका ल्याएको हिसाब नगर्ने, त्यस्तो कुरा चाहिँ नगर।
होइन आफ्नै घर ल्याएको नि कसरी चाहिँ कसैले हुन्छ? ए जेठान दिदी के बुद्धि हो तिम्रो? गोबर भरेछ देशको बुद्धिमा भन्छन् दाइले, ठिक्कै भन्दो रहेछन् जस्तो लाग्छ के। सुहाएको न पुवाको योमा चाहिँ यो के लाएको त, यो के लाएको, यो सुहाउँछ केले सुहाउन्न भन्ने थाहा हुन्न?
मेरै बुढोलाई सुहाउँछ कि सुहाउँदैन देखाउनु जान्छु म त, मेरै बुढोलाई सुहायो कि सुहाएन बुढो भनेर आउँछु, यो म त जान्छु।
भन भन जाऊ। यस्तो व्यवहार गर्छन् र त दाइले पिट्छन् नि। होइन मलाई के सुहा छ के सुहा छैन, मैले के लाउने के नलाउने विचार गरेर लाए हुन्न? ए त्यसै अर्धन पर्दसँग जे पनि, त्यसै अर्धन पर्दसँग जे पनि लाछ, के सुहाउँदो के नसुहाउँदो अह केही थाहा छैन। त्यो पहिरन के गरेको त त्यो? ए भगवान् म बुढी भएँ, अब मलाई कुर्ता सुरुवाल लाउँछु, जाताबिती अरू लाउन मन लागेन, नत्र धोती साडी त लाएर मैले जिन्दगी हालेँ त जाबो, अब मैले यो मर्ने बेलामा किन लाउनु भन्नु छैन। अझ बजारभरि गएर देखाएर आएँ मैले त भन्छन् फेरि। त्यहाँ दाइलाई गएर देखाउँदाखेरि दाइले तिनको बङ्गारा झार्छन् अनि रुँदै हिँड्छिन् फेरि। कामै त्यही त छ, यता रुँदै हिँड्ने उता रुँदै हिँड्ने।
ए अनुहार नपरे हेर म कति भएर आएँ, ल हेर्ने कस्तो अनुहार नपरे सँग भेट भएछ मेरो भने। ए भगवान्,
तेरो त अनुहार राम्रो परेको छ नि एकदमसित, हाँडीको कालो भन्दा नि काली धम्की।
ल हेर अहिले विश्व सुन्दरी भएको थाहा छैन, यति राम्रो भएर आएको।
विश्वास हुने नि उडेर जाने कागज त अनुहार छ।
हेर त्यहाँ राम्रो ठक्क एक गोठको काम यति गर्नु पर्दैन।
ल
बुढी के भएको, बुहारी के भएको, यति काम नगर।
अब अहिले त बुढाबुढी घर धन्दा गर्ने हो, गोठा भर्खर सर्ने हो। बुहारी यतै एउटा हातमा कापी कलम, अर्को हातमा रेडी हो, उठा बजाइ दैलो पोतो पढ्न हिँड्यो भने जस्तो।
ए मलाई चाहिँ भने यहाँ काम लगाउनु लाउने, तँ चाहिँ भनी भएर गीत भनेर फुर्ती गरेर आउने, तँलाई पिटेर ढुटो बनाइदिन्छु म फेरि।
ल कुर्ता, अब पहिला पनि कुर्ता कुर्ता गरेर यी यतापट्टि हात जाँदैन, अहिले उमेरमा पनि कुटेर सत्यानाश बनाएको छ, अझै पनि कुट्छु भन्दो रहेछ।
चेहरा हेर काली, नाम हेरे काली, अनुहार पनि काली, हेर त बुढा काली बुढो भनेर भन्छ। तँ चाहिँ भन्दाखेरि हाँडीको पिचभन्दा कालो छस्, अझ मसँग ह्यान्डसम छ भनेर त फुर्ती गरेर आउँछस्, अझ त घरको काम गर भन्दैन ल कुट त भनेर तँलाई म कुट्छु पिट्छु, बुझिस्?
तेरो त एक गोठ धन्दा गर्दा गर्दै जिन्दगी जाने हो। हामी त कुरा गर्ने, काम गर्ने, चिटिक्क पर्ने, हिँड्ने, यसो ठाम ठाम गर्ने। ल मलाई कुट्ने हो भने म त यहाँ टोलभरिका 20-30 जना ल्याएर गाने थप्पर हानेर मारिदिन्छु म।
ए बुढाले यत्रो काम गरेछ, ए बुढा काम गरेछ म पनि गर्छु भनेर सहयोग गर्ने ठाउँमा अझ ठ्याम ठ्याम रे तँलाई लाज छैन?
ऊ बेला मैसामा
तँलाई तँलाई अझ हो भन्छस्?
यो अनुहार नपरेकोले मलाई पिटो, टोलहरू आयो यहाँ ग्वार ग्वार।
तँलाई ल तँ अनुहार चाहिँ क्या परेको मान्छे चाहिँ क्या काम गर्ने भाइ नि बाबा। भैँसीले हगेको गोबर भन्दा नै कालो अनुहार छ, अहिले फुर्ती गर्छ तँलाई। ल तँलाई भूत लगाइदिन्छु ल ल ल ल के बचाउनु तँलाई?
बचाऊ बचाऊ बचाऊ, ए टोलमा मान्छेहरू बचाऊ बचाऊ।
ल तँलाई जान्ने भएर घरमा गोठमा काम गर्ला भनेर त मेरी आम्मै सुरुवाल लाएर कपडा लाएर नौगडी लाएर म
अब
गरेर आउँदै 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 मलाई मलाई ल तँलाई थाहा पाइस् फुर्ती गरे होइन, तेरो टोलको मान्छे आयो।
तँलाई म ज्यान्जी बोलाएर धुलो राम धुलै गर्न लाउँछु। अब
ए मलाई अझ ज्यान्जी बोलाएर मेरो रामझुला गर्ने भने तँलाई चाहिँ ल ल ल ल
ए ज्यान्जी उमेहरू, यसलाई पनि निकाल्नु पर्यो, ल यसलाई पनि निकाल्नु पर्यो।
ल तँलाई खाइस्।
मलाई बैंसामा नि पिट्यो, अहिले पनि पिटेर हिँड्यो। अब के गरौँ, कहिले सुख नपाइने भयो। अब आफ्नो शिरमा नै गतिलो चाहिँदो रहेछ। अब नराम्री हुँदा पनि नराम्री भइस् भन्छ, राम्रो लाएर यति राम्री भएर हिँड्दा नि राम्री छस् भन्दैन। यो अपराधी मोर्चाले त देख्न सक्दैन मलाई त, के गर्नु, लौनी भन्ने अपराधी मोर्चाले देख्नै सकेन, कहिल्यै पनि मलाई सुख र शान्ति चाहिँ दिएन। के गर्नु, दिँदैन सुख।
त्यो भाइ मसला भाइ किन नखाएका होला, राख्दा राख्दै ढुसिएर बिगारेर फाल्छन्, खाना दिन्न खाने मान्छे लाग्छ रहेछ।
ए आन्टी, के खाँदै बसिरह हो?
के खाने भाइ मसला खानुहुन्न तपाईँहरू? राखेर बिगार्नु नगर्नु के भयो?
खै त ऊ कस्तो
यो खानु लाउनु छोरा हो, आफूभन्दा बुढो छ, लाउनु भन्ने कि लौ भन्ने।
किन तपाईँ किन भन्नु पर्यो आज कहाँबाट घाम उदार तपाईँ भन्ने नि फेरि।
हिजो तपाईँको आमा रिस थियो है मेरो छोरालाई तिमी नभन त नभन भनेर।
अनि आमा बाबाहरू खै त?
म थाहा छैन, आमै त पाइन मेरो पुर्खाको सुरुवाल लाएर म कस्ती भयो भन्दै हिँड्नु तपाईँको आमा त आफै चुहिने भएछ र यहाँबाट त। आमा त म कस्ती भएँ रे, कस्ती देखिएँ रे, म त मेरै बुढालाई देखाउन जान्छु भन्दै गएन के अरे।
कहाँ हो त नि
बदनाम गरेर खान्, हातभरि मेरो चुबाला खान्,
देखाउनु जान्छ कहाँ हो नि?
बजारभरि देखाएर आएका रे, कहिले राम्री छस् भन्दैनन् रे। मलाई आएर हेर्दै त कस्ती देखिएमा भन्छन्।
अनि सम्झाउनु पर्दैन तपाईँले?
सम्झाएर सम्झिन्छन् त तिम्रो आमा। जानु गएर लिएर आउनु है, बदिनाम हुने भयो गाउँभरि, लाजको मर्नु, म त कस्तो गरेर बिहे गरेर आएको छु। अनि तपाईँहरू त राम्रै हुनुहुन्छ है, तपाईँको आमा चाहिँ किन दिमाग फुस्क्यो जस्तो हो त फेरि?
राम्रै थियो के अरे, अब
के भयो त्यस्तो भएको?
बुवाले पिट्यो
त्यति धेरै पिटेर दिमागै फुस्क्यो, त्यति धेरै पिटेर अलि दिमागै फुस्किने गरेर।
जमलामा मर्ने गरी टाउकोमा हानेर मुखबाट नाकबाट खुन निस्किन्थ्यो अरे।
ए अनि तिमीहरूलाई केही भन्थेनौ त नि बाबाले त्यति भए आमा पिट्दा पनि?
हामी सानै थियौँ।
जति सानो भयो नि आफ्नो आमा पिट्दाखेरि त माया लाग्छ है।
भनेर के गर्नु, सुन्न परेन।
अचम्मै रहेछ। त्यही त
बा त रिस उठ्यो भने त आँखै देख्नुहुन्न, जसलाई पनि पिट्नुहुन्छ।
जसलाई भनेको
ए गाउँका छोरी चेलीबेटी बुहारी जम्मैलाई ठोक्ने।
आमा आउनु बस्नु।
आउनु आमा आउनु।
तिहारको भाइ मसला यो अखर खानु लाउनु तपाईँ।
ए खानु खानु
अहिले भरे भोलि फोरेर खानु के लाउनु? म खाएको खाइछु, यो मिठाई नि खानु। यहाँ के उनको बाबा एकदम डरलाग्दो छन् रे, जसलाई नि पिट्ने रे।
अँ
तिनी म त मेरो जेठान दिदी के किन त्यस्तो बाउलाई जस्तो गर्छिन् भनेको त उनको बाउले पिटी पिटी त्यस्तो गराएका रे होइन,
ल नि कस्तो कडा रहेछ नि त है।
दिमागै फुस्काएका रे, टाउकोमा पिटेर नाक मुखबाट रगत आउने गराउँथे रे।
बा त अनि रिस उठ्यो भने त उफ्रिने, काम्ने, ठोक्ने, हात पाखुरा बटार्ने, त्यही हो।
जेले पनि
जेलले पनि हानिहाल्ने।
रिस कडा रहेछ।
गाउँको छोरी चेलीबेटी बुहारी भन्ने होइन, गाउँका बुहारीलाई सम्म पिट्ने हो।
आमा कसरी ज्यान जोगाएर बस्नु त त्यस्तो भएपछि त।
यस्तो पो बा त।
म त त्यसो भए त माइतै गएर बसे भयो बुढा नआउँदासम्म होइन।
अँ
अब यस्तो जेठाजुको पिटाइ खाएर त को बुहारी बस्छ त अहिलेको जमानामा?
त्यही त, लोग्ना त पिट्टे खाँदैन।
हाम्रा बा त साह्रै खराब छन्।
लोग्ने पिटाइ त खाने जमाना गइसक्यो, अब जेठाजुको
खोइ मैले खोल्नै सकिनँ।
खोलिदिने।
जानु के जानु उ गर्नु, अब यहाँ गफ गरेर नभुल्नु।
कहाँ जाने हो म?
तपाईँको आमा खोजेर लिएर आउनु भन्छु अझ म।
भात पाक्यो कि पाकेन?
छैन अब म त पकाउनु न, म त सक्दैन, सधैँ सधैँ मैले भात पकाउन गोठालो हो र।
के कुरा गरे होला यो आन्टीले भने?
छोरा आफूभन्दा ठुलो छ, अब
अँ ए
साइनोले छोरा जेठाजु जेठानीको छोरालाई छोरै भन्न पर्यो, अब आफूभन्दा बुढो छन्।
पऱ्यो बा पऱ्यो पऱ्यो। अनि
अब
के हो?
छोरी दादाको खप्पर के उनको छोरो यति बुढो भएर नि केटाकेटी जस्तै रे, म फेरि अब घर गरेर खान नसक्ने रे। म ऊभन्दा सानो त मैले के उनको छोरो जस्तै म होइन र?
हो नि,
आफ्ना छोरछोरी जति ठुला भयो नि सानै देख्ने, अर्काकालाई फेरि केटाकेटीलाई पनि बडा देखेर एकदम ठुलो जिम्मेवारी निभाइदिए हुन्थ्यो।
बडा बडा भुस्टिकले देख्ने
देख्ने क्या बुद्धि र बेहोरा नि कस्तो हो कुन्नी,
आफ्नो आँखा नछिटाउने।
नछुट्याउने जमाना यस्तै रहेछ त नि। यो किसमिस नि आमा थोरै
के हो त नि यत्रो बेलासम्म खानासाना केही पाकेको छैन।
म त पकाउन के सधैँ सधैँ मैले खाना पकाउनु ठेक्का ल्याएको छु र घरमा के देउरानी जेठानी भएपछि त मिलेर गर्न पर्यो त।
कस्तो कुरा गरे क्या आन्टी? एउटै घरमा बसिसकेपछि बनाउनु न आमाले।
त्यही त एउटै घरमा तिमी पनि त बस्छौ त, तिमी चाहिँ गाउँ डुल्ने बिहाको कुकुर जस्तो गरेर उहाँ अङ्कलसँग खुसु खुसु पैसा माग्ने अनि डुल्ने दुनियाँ केटी घुमाएर हिँड्ने, उहाँ बलात्कारको केस लाग्ला।
नचाहिने नचाहिने कुरा नगर्नु है, बेहुला जस्तो कुरा गर्ने।
उहाँ पारीको त माथिको त टुपेस अर्कीको छोरीसँग लागेछन् रे के।
आमै गतिले नहोइन सार्कियो।
उसको छोरा फेरि त्यस्तो गर्दा राम्रो।
हो
हामी 15-16 वर्ष पुग्न नपाइकन 20-22 कट्न नपाइकन आफ्नो बाबुआमाले आँगन पोलेर कन्यादान दिए गरिदिएर कन्या केटी आएर भित्री जाने फेरि अपवित्र रे।
त्यही त
उसको छोरो जे गरे नि हो नि,
हो नि,
रिसै उठ्छ। म त काम गर्ने त आँगन लाग्दैन हो आमा आजभोलि त, जति
जति गरेर नदेख्ने देखे पो जाँडा लाग्छ।
नदेखेपछि यसै नगर्ने उसै नगर्ने बसेरै खान्छु भने जस्तो लाग्ने रहेछ हो।
हो
गरेको देखेको हुन्छ।
खुसी लाग्छ, जाँडा लाग्छ।
त्यही त खै बुढानी विदेश गइहाले, बिहा गरेर ल्याएर छोडेर अब घरै बसौँ नि, उनका परिवार चपक्क हुन्छन्, मलाई एक्लो पार्छन्, जाति भइहाल्छन्।
उनीहरू जाति भइहाल्छन् बा, आफू आफू एउटा नजाति,
अब के गर्ने के गर्ने, यस्तो जानमा मिलेर बस्न नि गाह्रो हुँदो रहेछ क्या, जेठाजु जेठानीको हैकममा बस्न नि गाह्रो हुँदो रहेछ।
आफ्नो बुढा नभएपछि गाह्रै हुन्छ र। यसो भनिदिने हो चाहिँ अर्कोले बोलिदिनु कोही हुँदैन, अनि गाह्रो।
कोही हुँदैन। मेरो बुढाले कमाएको सर्लक्क उनीहरूले राख्ने, उनीहरूको हिसाबमा चल्ने।
ल
म लेभेन्टी किन्न पऱ्यो नि उनीहरूसँग पैसा माग्ने रे, चुरा किन्न पऱ्यो नि जेठाजुसँग पैसा मागेर म बजार जाने रे।
ल
अहिलेको जमानामा पनि त्यस्तो हुन्छ त?
त्यही त,
बुझ्दै नबुझ्ने, बुझ्दै नबुझ्ने।
बुढो पनि नबुझे त्यो बुढाले पनि अलिअलि पैसा पठाइदिनु पर्छ नि त नानीलाई।
त्यही त मेरो बुढी छ होइन त, बुढीलाई गाह्रो साह्रो पर्छ, दुख बिमार हुन्छ, सबै कुरा जेठाजु जेठानीसँग भन्न नि सकिन्न, कति कुरा जेठाजु जेठानीले बुझ्दिनन् पनि।
हो
मैले उसलाई यसो 2-4 हजार एक्स्ट्रा खर्च दिनपर्छ भन्ने बुद्धि हुन्न र? बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। यही भएर रहेछ कि मान्छेले आजभोलि लप पारेर बिहा गर्ने, यो मागी बिहा नगर्ने भन्छन् नि, एकअर्कालाई बुझ्ने भन्छन् नि, यही भएर भन्ने रहेछन् जस्तो पछुतो लाग्छ क्या अहिले त मलाई त।
हो,
यो मिश्री नि छ आमा, राम्रो हो लाउनु, भरे भोलि चाप्न हुन्छ। चिया बनाउँछु है,
त्यो भर्खर खाएर आएको बाबु,
खान्न थोरै बनाउँछु
म खान्न खान्न फेरि हो।
हो र। हुन्छ, भित्र अलिअलि बढार्न छ, बस्दै गर्नु है त आमा।
ल ल ल, फेरि फोहोर पाऱ्यो भने गाली गर्ला।
गाली गर्छ, म बढाएर उठाउँछु अनि आउँछु है।
ल
के गर्नु?
आमा कहाँ हिँड्यो त भाट्नु बोकाएर?
हजुर तेरो बाउले पिटेर बाबु मलाई त थङतिलो भएर हात खुट्टा चलाउनु सक्दिनँ, अब कसरी भात पकाउनु?
किन पिटे त, के कुरामा फेरि डिस्कस गरौँ?
खोइ अब किन किन अब उही ड्रेस यस्तो लगाएको छु ल हेर्नुहोस् त भनेर देखाउनु गएको थिएँ। अनि
यस्तो लुगा फेरि किन लगाएको क्या?
नराम्रो छ र बाबु मेरो?
नराम्रो छ नि,
खोइ राम्रो जस्तो लाएर लाएर हिँडे। खोइ
गाउँकाले कुरा काट्छन् कि यसको लुगा त नलगाउनु,
काट्न दे क्या, काट्नेलाई कुरा काटिरहन्छन्। अब के अरे काट्नेले त के के भन्छन् के के भन्छन्, मान्छेको कुरा सुनेर हुन्छ। आफू त राम्रै जति के यो खानेकुरा ल्याइदियो हो के नरिवल?
नरिवल खाऊ।
आहा ल
कुरा काट्नेले काटुन् भनेर हुन्न के आमा। यसै त नाना थरी कुरा गर्छन्, बा पनि रिसाउँछन्। त्यसै त यो बुढेसकालमा नि फेरि झगडा गर्ने लडाइँ गर्ने, तिमीहरू लुगा लगाएर फेरि बालाई नै कस्तो देखे हो भनेर देखाउनु जानु पर्थ्यो त।
अब कुरा काट्नेले त काटिहाल्छन् नि। अब म त राम्री भएँ होला भनेर झन् अब पहिला नराम्री भनेर छोडिदिएर जानुभएको, अनि पछि फेरि 10-15 वर्षमा फर्केर आउनु, अनि अब अहिले अब राम्री बनेर उहाँको नजरमा पुगेँ कि म।
के को राम्री हुने हो, यस्तो यस्तो राम्रो हुन्न कि आमा। जाऊ घर जाऊ र लुकेर भित्र पसेर अनि खानासाना बनाऊ।
म त राम्री छु भने राम्री छैन बाबु, हेर्देऊ त तलदेखि माथिसम्म।
छैन कि राम्रो देखिन्न यस्तो लगाएर साडी लगाएर बस।
ए भगवान्, खै म त राम्री छु जस्तो लाग्छ।
म गएँ तलतिर।
जुठेको खुन हो के गतिलो हुन्थ्यो, मजाले मधिसेले जस्तो पुरै ढाकेर साडी चोलो लाएर मुख पनि छोपेर हिँडिदिए हुन्थ्यो जस्तो गर्छ। अब यस्तो राम्रो लाएर हिँडे के मन पराउँथ्यो, भएन तैँले लगाएको भनेर यो छोराले पनि गाली गर्यो, बाउले त अब पहिलेदेखि गाली गर्ने रिस गर्ने हो, सबैजना रिस गर्ने मलाई, यिनीहरूको सन्तानले पनि खै पहिले सुख शान्ति नदिने भए मलाई के गर्नु।
बढाएर के अरे आमा भित्र
अँ, फोहोरै फोहोर।
थोरै थोर तरकारी केही छैन, के पकाइदिने के? बारीमा नि कति खोज्न जाने बिहान बेलुका हेर्नु, अब भित्र केही छैन के पकाइदिने हो र?
त्यही त,
पका मात्रै भनेर हुन्छ?
किनेर ल्याए पकाउने, नल्याए नपकाउने।
म चाहिँ चुप्प लगाएर बसेको।
ल्याए पकाइदिने,
उनका खाने जान तिन तिनजना खान कमाउने एउटा छैन, छोरो उहाँ दारी फुल्न लगाइसक्यो, अब कमाउन गयो हुन्न, अब सिङ आउँदैन जुरो आउँदैन, अब के कुरेर बसेको र यहाँ?
त्यही त त्यही त।
दिक्क लाग्थ्यो म त।
हेर हेर बुहारी, के हो बुहारी तिम्रो त दुनियाँभरि बोटो ल्याएर गफ गर्नुको कारण के गफ गरिरहेको?
को दुनियाँबाट ल्याएर ल्याएको छु र दाइ? आमा त बिचरा बुढी मान्छे यसो घुम्दै आउनुभयो, के छ नानी कसो छ नानी भनेर सोधखोज गर्नुभयो।
के गरेर र मैले तपाईँको बुवालाई बिगारेको छैन, भाँडेको छैन।
कुन्ने
मेरो बुहारी काहीँको काहीँको छ कि काहीँ नभएको छ। दुनियाँ मान्छे बटुल्ने गफ गर्ने कुरा गर्ने भन्दा विकनम छैन।
गफ त गर्नु परिहाल्यो नि, मुख त
त्यही भएर यो बुहारीलाई मर्ने गरी कुट्छु म, मर्ने गरी कुट्छु।
सुन्न पनि हुँदैन, बुवालाई त सुन्न पनि हुँदैन।
बुहारीले छुनु मात्रै होइन, हेर्नुहोस् म आँखा नदेखेपछि रिस उठे बेलामा सबै मेलै लाएर बुहारी होस् कि छोरी होस् मलाई त मतलब छैन, म त हान्ने हो, ठोक्ने हो, पिट्ने हो।
ल तपाईँलाई पिट्ने नि अर्को होला नि फेरि, टङ टङ
कुन्ने कुन्ने
अनि यसो काम धन्दा गर्नु पर्दैन,
उसो बुढो आएर भर्खर कसो लाएर बस्यो कि
भर्खरै खसी लाएर केही काम गर्दैन, बसे बसे हो, गफ मात्रै जान छ।
तरकारी सरकारी केही छैन अरे पकाउनलाई,
जाँगर हुनु पर्यो नि,
ल्याइदिनु पऱ्यो नि किनेर।
जाँगरले के गर्छ र तरकारी
त्यत्रो खेत छ, त्यत्रो बारी छ, कमाउनु पर्यो, बेलादेखिको काम कुरो गर्नु पर्यो, बोट बिरुवा लगाउनु पर्यो तरकारीहरूको, अनि पो आउँछ त।
अहिले हुन्छ खेतमा? अब काउली पल्ला रोपेको आएको छैन। आफ्नो बुढीलाई भन्ने नि त्यस्तो त, बुहारीलाई के शासन लाउनुहुन्छ?
बुहारी सासन होइन बुहारी, गर्ने बुहारीले हो।
आफ्नो स्वास्नीलाई भन्ने हो। आफ्नो स्वास्नी चाहिँ मजाले प्यान्ट टी सर्ट लाएर घुम्ने खाने, अनि बुहारीलाई चाहिँ भाइको बुढीलाई शासन लाउने कुन्नी।
अर्का छोरीलाई
हेर्नुहोस् आमा, तपाईँ पनि ठुल्ठुलो कुरा नगर्नुहोस्। म त आँखा दिएन, आँखा नदेखेपछि तँलाई चाहिँ यसरी हान्छु। हेर्नुहोस् आमा, ठोकेर छोड्छु म त।
आमा नि त भयो, म त डर ल भयो भयो भयो,
अनि उनका छोरा आएर फेरि तपाईँलाई ठोकेर छोड्छन्, बाँकी छोड्छन्
धुलो
मलाई रिस,
कुन्नी
पार्छन् मेरो छोरा।
हेर्नुहोस् आमा, मलाई रिसको बेलामा रिस उठ्यो भने त म के पनि देख्दिनँ, यसरी आइमामा हान्छु म त।
आमामामा
थाहा छ, बुझेको छ आमा? हेर बुहारी, राम्रोसँग काम गर नि फेरि, होइन भने फेरि जाला नि।
हो
भर्खरै खाउ खाउ लाउ लाउ भएको जिन्दगी जाला अब स्योर
कहिले नगएको र हेर्नु त, मार्ने धम्की दिने।
आमा, त्यसो भन्नु पाप लाग्छ तपाईँलाई, यस्तो कलकलाउँदो उमेरमा
कलकलाउँदो उमेरमा जाला फेरि गट्टो। उहाँ भाइ हेरे के गरेछ थाहा छ? विदेशमा उहाँ त्यत्रो दुःख गरेर यही बुढीलाई खुवाउँछु राख्छु सुख बनाउँछु भनेर त्यत्रो दुःख गरेर परदेशमा दुःख गरेछ।
भाइले दुःख गरेर कमाएको जति त सबै तपाईँले गम्मा खाएर आफ्नो त्यो दारी कपाल फुलिसकेको छोरोलाई घर पालेर राख्नु भएको। त्यो छोरालाई कमाउन पठाउन पर्दैन, सधैँ भाइको कमाइमा छोरो पालेर बस्ने हो।
भो फुर्ती नगर, अहिले भाइले परदेश गएर पैसा कमाएर ल्याएर सट्ट हातमा ल्याएछ, मक्ख भएर खाएको छ। भोलि त्यो भाइ त्यो छोडेर यहाँ आयो त ठुलो भाग खप्पै आउँछ दुनियाँको वरिपरि।
खान्छु त।
त्यो ठिक छ, भाइले परदेश पैसा कमायो भने बुहारीको त्यो बारीमा तरकारी सरी रोप्नु, फलफुल रोप्नु, बेला बेला हामी खान पाउँछ। दुनियाँले गरेर हेर्नु, रुखको टुप्पा टुप्पामा फर्सी तरकारी गएको छ। खै तिम्रो बुद्धि? खाला पैसा कमाउन्जेल खान्छु भने मक्ख पराला खाउला ठुलो बाघ खम्मा मारेर।
हामीले त जे गरेर खाए नि खाम्ला, तपाईँ जस्तो भाइ मारेर दाइ मारेर खाना पल्केकोलाई चाहिँ भोलि भाइ बुहारी छुट्टिएपछि चाहिँ के खाने हो सोच गराउनु।
त्यो बेला चाल पाइहाल्यो।
चाल पाइहाल्यो।
ए
हामी दुःख गरेर खानेले त जहिले नै खाइन्छ होइन आमा?
यता सुन,
दाइ भाइ ठगेर खानेले पो के गरेर खाने भन्ने।
हामी त्यस्तो ठगेर अर्कालाई फसाएर छुट्याएर खाँदैनौँ बुहारी, खाँदैनौँ।
त्यसो भए किन सडक्क भाइले दुःख गरेर कमाएको पैसा यहाँ लजाइ गर्नु भएको त?
भाइबाट बाहिरबाट कमाएको मेरो भाइले स्वाट्ट पैसा जति यही बुहारीको हातमा छ।
त्यही त,
यता सुन, झड्केलो भाइ भयो भने मेरै भाइ जस्तो गरी सम्मान गरिरहेको छ।
विदेश कमाउन गसी हो सम्मान गर्न थालेको, नथाहा पाएको हो र नबुझेको हो र। मलाई त सुन पानी खाने सुनसम्म नदिएका, आरा भित्रिन नपाइकन नाका कानाका खोलेर आफूले राखेका यिनका बुढाबुढीले।
ए
के
किन कराउँछौ ए बुढा, जहाँ गरी कराउने काम हो है तिम्रो त।
हेर हेर काली बुढी आयो, हेर केही न केही।
उनको बुढीको फेरि हेर्नु न पहिरन।
अनि हामीले यो बुहारीलाई राम्रोसँग काम गर, ज्ञान बुद्धि अर्ती समान दिएको हो के? यसो नगर, खेती गर, काम गर, खेती गरेपछि खान पाउँछ। भाइले बाहिरबाट पैसा कमायो भने घरमा तरकारी किन्नु नपरे पनि धेरै पैसा जम्छ भन्दाखेरि ए किन चाहियो भन्छ। बाहिरबाट भाइले पैसा कमाउन्जेल त खाला आ गरेर, अनि त्यहाँ पनि पैसा पनि कमाउनु सक्दैन, यहाँ पनि खेती छैन। अनि त्यतिखेर देख्छ अनि सपना, अनि आ गरेर खाएको अनि ख्वाप्पै खान्छ भने त्यही पनि
यस्ता पढे लेखेका मान्छेलाई तपाईँ हामीले सम्झाउनु पर्ने हो र भने तपाईँको बुद्धि कहाँ गएको भने? ए आमाको आफ्नै उनीहरूको मनमा छैन होला त, कसरी म बाँच्ने, आफू के खाने, जिन्दगी कसरी चलाउने, उनीहरूको पनि खोपडीमा होला नि त। तपाईँ हामीले सम्झाइराख्नु पर्छ त यस्ता पढे लेखेका मान्छे।
हेर हेर मलाई सम्झाउने तैँले बरु यो देउरानी सम्झाइन बरु खै के पारेर सम्झा पनि।
लगटा
अनि तैँले अब मैले चाहिँ त्यो देउरालाई कुट्नु हुँदैन, अब म चाहिँ तँलाई कुट्छु, तँ चाहिँ यो देउरालाई कुट् त बट्टा बट्लो के सम्झाउँदा सम्झाउँदा मान ठोक ठोक ठोकिहाल।
अब कुटाउँदा म कुटाउँदा
कुट कुट त्यहाँ कुट कुट
मलाई छुने होइन है दिदी, मैले फेरि दिम्ला।
खै अब कुटबाट भन्नु त म त कुट्छु।
नकुट ले ले ले
ए
ए हे भगवान्,
ले सबै ले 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 ले।
खेती गरेर खान सक्दिनँ त, के गरेर आएको त यहाँ? अब अर्काको कमाइले मात्रै मात्र हुन्छ, खेती गर ल, खेती गर्नु पर्दैन तरकारी।
तिमीले गर न खेती, तिमी चाहिँ के हेरेर बसेछौ यो?
अब म त बुढी भइसकेँ, अब सक्दिनँ म त काम गर्न।
ओ कालीबुढी, बुहारीले देउरानीले राम्रोसँग सम्झाउ, सम्झाइहाल सम्झाइहाल।
अब के सम्झाउनु, खेती गरेर खाऊ भने हो मैले।
त्यो लौरो टिपेर कुटिहाल न, मैले कुट्नु हुँदैन पो, छुनु हुँदैन पो, हानिहाल।
म त तर्कनी उनीहरू इस्कुस रोप्ने, रुखाभरि फलाउने, थानाभरि फलाउने, अरूको घरमा हेर टोल टोलमा कस्तो थानाभरि घेरौलाहरू फलेको।
तिमी के हेरेर बसेको त? तिमी म नि बुढी भएँ।
म त बुढी भएँ, अब म बुढी मान्छेले कसरी गर्नु?
अह, अब एउटा बच्चा पाएको छैन, बुढी भयो अरे, बिहे गरेर मान्छेको बच्चा पाउने भए सासु आमा हुने बेला भइसक्यो, नाति नाति बजै हुने बेला भइसक्यो, अहिले बुढी भयो अरे, के के बुढी फुर्ती गरेको
अब हो नि,
त्यही त, त्यही भएर त तिम्रो छोराको दारी फुल्दासम्म नि कुमारै राखेछौ।
हुन्छ।
कुमारै त के भन्ने, दुनियाँको छोरी चेली बिगारेछ।
हेर अरूको घरमा हेर घेरौला फलेको कति, इस्कुस फलेको कति,
ए बुढी अलक्षिणी भएर हो,
ए मेरो छोराले दुनियाँको छोरी बुहारी बिगारे भने नबनाउने बारी हेर
त्यो मटर फलेको कति। यो त अल्छी देउरानी पनि अल्छी। म त बुढी भइसकेँ, बुढोले पिर्ता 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 पिर्ता
तिम्रो छोराले बिगारेकै छ।
छैन।
काम पनि गर्न सक्दिनँ।
चारवटी पाँचवटी गर्लफ्रेन्ड बनाएर हिँडेछ।
ए हाम्रो छोरा त ढ्याक्क जस्तोको तस्तै छ।
हेर्न काल भएर होइन
हाम्रो त ह्यान्डसम छोरो हो है।
हुन्छ।
ए बुढी त्यहाँ गएर कुट्न कुट जा, कुट कुट कुट
ए
डिम डिम
कुट्न कुट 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 कुट।
ल अब इस्कुस रोपेर खाने, अर्काको भर गरेर बाँचेर हुन्छ?
डिम, मलाई भर गर्न जरुरी छैन। तिमीहरूको खाल कसरी पालिने पालियो मलाई मतलब छैन। म त छुट्टेर एक्लै बस्छु मेरो कोहीको कमाइमा।
बुढाको कमाइ खाउँला भनेर बस्दाखेरि बुढालाई के भयो उतै भने चाहिँ इस्का होला नि फेरि।
ए खायो खायो, अहिले मलाई यहाँ घुर्क्या क्या घुर्क्याएको।
के के छ भोलि गएर विदेशबाट कस्तो कस्तो नराम्रो भएको छ थाहा छैन, सोच्नु पऱ्यो नि, अरूको हेरेर बुझ्नु पऱ्यो।
अहिले विदेशमा गएर लाख लाख पैसा ड्याङ ड्याङ कमाएर यहाँ बेरोजगारी भएको मान्छेले अनि खाउलारी भनेर मौका परेछ।
अनि कमाएर ल्याउला रे खाउला रे, अर्काको भर गरेर बसेर हुन्छ? आफ्नो हात पाखुरा चलाउनु पर्यो, आफ्नो खुट्टा चलाउनु पर्यो, हात पाखुरा चलाउनु पर्यो, अर्काले देला र खाउला गरेर बसेर हुन्छ?
अनि यो पाखुरा ड्याममा चलाउनु पऱ्यो, खुट्टा पनि ड्याममा चला ड्याङ हिँड्नुपर्छ।
यस्तो यस्तो गरेर हिँड्नु पर्यो, यस्तो चल्ने उमेरमा त के यसो लमसङ लमसङ गरेर यसरी हिँड्नुपर्छ।
थाहा छ?
अरू बेला त त्यही हो हेर, यसो लमसङ लमसङ बिरालो हिँडे जस्तो।
त्यसरी होइन बुढी, यसरी हिँड्नुपर्छ।
कसरी कसरी
एक एक यसरी हिँड्नुपर्छ थाहा छ?
यसरी हो।
बुझ्यो?
ए बुढा, त्यो विदेशमा चाहिँ त्यो हाम्रो त्यो झर्केलो भाइलाई चाहिँ फोन गरेर भन त, त्यो तेरो बुढी बिग्रिन लागेछ कि यहाँ बाहिर बाहिर गर्लफ्रेन्ड बनाउँदै हिँड्थे, केटाहरू बटुल्दै हिँड्थे, अनि त्यस कारणले अब त पैसा नपठा, पैसा रोतेपछि पैसा पठाउँछस् भने तेरो आफ्नै खातामा पठा, भोलि बुढी अर्कैसँग जाली है, तैँले दुःख पालिस् रे।
अँ बुढी, अँ अँ
विदेशमा कमाएको पैसा नि सरलकै बुढीले लिएर जाने, अनि त्यहाँबाट त चाहिँ नाङ्गै भुङ्गै बुढी पनि जाने, बुढी पनि छैन पैसा पनि छैन होला भनेर भनिदिनु, तपाईँ फोन गरिदिनु त।
हो, मेरो बुढी ठिक्क आइदिएको अरे।
अँ
यो कुरा चाहिँ अब अहिले नै गएर भनिदिन्छु।
अँ अँ
भनिदिएपछि अनि पैसा पठाउनु छोड्छ।
छोड त
छोडेपछि अब यहाँ पठाएको पैसा त खाइ पनि सक्यो, सिद्धि पनि सक्यो।
अनि के खाएर बाँचेर हेरौँ तपाईँ र हामी त रमाइ त हेर्ने मान्छे फेरि।
अनि त्यहाँबाट पैसा पठाउनु छोडेपछि त अनि ठ्याक्क अनि त्यहाँबाट मूल सुया त सुएपछि अनि बाध्यता भएर डोको ढाँगलो बोकेर घाँस काट्न जानुपर्ने कि अर्काको दाउरा पत्ती सोध्नुपर्ने हो, गर्छन्। त्यो ठिक्क भने बुढी ल अहिले गएर म भन्छु है,
त्यो बाटो चाहिँ सुकाइदिनु पर्यो, आउने बाटो सुकाइदिएपछि त्यसले काम गरेर नखाएर सुहाले, त्यसका बाउले दाइजो दिएको छैन, त्यसका बाउको केही छैन।
त्यही त भनेर। ल ल ल ल
ल तपाईँ त्यति काम गरेर आउनु त, ल म भित्र गएँ खानासाना पकाउनु।
ज्वाइँले त जा जा भन्छन् कि दिदी, म त जान्न त जेठा जुनी बाउलाई जस्तो पिट्ने जस्तो गर्ने, जेठानी त्यस्तै पो, कस्ता कस्ता लुगा लाउने हिँड्ने, कस्ती भएमा के भएमा भन्ने खालि।
जेठाजु भएर पनि कस्तो फेरि पिट्छन् पो,
क्या बुहारी पिट्ने कि भाइ, पागल जस्तो सबै छ। उफ्रिने यसै त्यो घोडा बिबिनिएर उफ्रिएर हिँड्छ है, त्यस्तै
दिमाग खुस्के जस्तै। बुहारीलाई त हात लगाउन नै उसले त जेठाजुले त
लगाउनन् के र। हाम्रो त केही मेलोमेचै छैन,
टाउको ढाक्ने टाढैबाट जेठाजु त छुनै हुन्न, अझ पिट्ने पो गर्छन्।
पिट्ने पो गर्ने फेरि जसलाई नि हो। अस्ति नै ससुराले गएर सासू पिटेर आएका हुन्,
त्यस्तो
सासू पिट्ने ससुराली गएर कति पागल होला नि त।
कस्तो मान्छे रहेछ, मान्छे नपाएको रहेछन् फेरि तिनीहरू।
खोइ मान्छेको फेला नपरेको के, अँधेरोमा भेटेर च्यापचुप्प हात खुट्टा पटक पटक भाँचेर।
हेला गरे जस्तो त्यस्तो त कहीँ सुन्ने छैन त्यस्तो जेठाजुले बुहारी हान्ने त।
सुनिन्न के रे, त घर त अचम्मको घर रहेछ, झड्केलो भाइ भनेर नि होला के, झड्केलो भाइ बुहारी नि त
झट्केलो झट्केलो भए पनि त अब एउटै खुन हो।
आन्टी नमस्कार।
भयो के रे।
नमस्कार।
के हो क्या आन्टी तपाईँ? अङ्कलले जा बाबु गएर आन्टीलाई भनेर लिएर आइज भनेर पठाउनु भएको, हिँड्नु रे घर।
जान्न म त।
अब उहाँ तपाईँको बुवाले नि हान्ने, जेठाजु भएर नि कस्तो बुहारीलाई हात लगाएर पिट्न सकेको हो त्यो जेठाजुले नि हान्ने।
हाम्रो बुवा त अलि अब रिस उठ्यो भने आँखा देख्नुहुन्न,
अब ज्वाइँ नआउँदासम्म त कहाँ छोडिदिन्छु, ज्वाइँ आएपछि बल्ल कुराकानी गरेर
त्यस्तो नभन्नु ठुलो आन्टी।
जेठाजुलाई माफी माग्न पठाएर बल्लै।
तिम्रो बाउ यहाँ आएर मसँग घुँडा टेकेर माफी माग्न बरु त्यसो भए सक्छौ?
जेठाजुलाई माफी मगाएर खुसी हुनुहुन्छ तपाईँ?
हुन्छु त। तिम्रो जेठा तिम्रो बाउ चाहिँ बुहारीलाई पिटेर खुसी भए?
त्यो त घर गएर घरको कुरा घरमै छलफल
जेठाजु भएर कस्तो रहेछ र,
घरको कुरा घरमा गर्ने खाले हौ।
गर्ने हो नि,
आमा पागल जस्तो, बाउ पागल जस्तो, आमा बाए बुरुक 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 तँ के खच्चड के तँ बिबिनिएर उफ्रिँदै हिँड्छ नि।
पागल कुकुरले टोके झैँ किन त्यस्तो गर्ने रहेछ नि त त्यस्तो।
खोइ
त्यस्तो कुरा नगर्नु न।
अब
हाम्रो बाआमा अब जे जस्तो भए पनि अब अङ्कलले भने नि त उता विदेशबाट फोन गरेर
जेठानी पनि त्यस्तै, जेठाजु नि त्यस्तै।
अङ्कलले भनेको त होइन होला, उही तिमीहरूको बा आमाले अब यो गइसकेपछि पैसा आउन बन्द भइगयो, अब के खाने, अब तिमी दारी फुल्दासम्म नि 2 रुपियाँ कमाउन हुत्ती नभएको, उही केटी लिएर हिँड्न जानेको अरू केही छैन।
नचाहिने नचाहिने नबोल्नु न आन्टी। तपाईँ
के नचाहिने नि?
अह अहिले जान्ने बहिनी जान्ने, अब
मुखमा जे आयो त्यही कुराहरू नबोल्नु, खुरुक्क हिँड्नु घर।
हेर्नु त मेरै दिदीको घर आएर मैला सर्काउँछ।
ज्वाइँ आएपछि मात्रै जान्छु बहिनी, अहिले जान्ने ज्वाइँ आएपछि।
अङ्कल अहिले आउनुहुन्न कि 2 वर्षपछि आउनुहुन्छ?
2 वर्षपछि नै आउँछु म पनि।
अब जेठाजुले हान्ने थाहा ऊ घरमा नि कसरी पठाउँ, म पठाउन्न बहिनीलाई, ज्वाइँ आएपछि बल्ल जान्छु।
यहाँ राखेर नि कति दिन चल्छ र तपाईँहरूलाई?
जति दिन चल्छ चल्छ, हाम्रो माइतीको किन पिर लिन्छौ तिमी? तिम्रो घरको पिर लिग न।
बसेपछि खाची केही छैन।
मेरो बुढोको सिफ्री लाएर हिँडेको हो क्या त, हेर्नु न।
त्यस्तो कुरा गर्नु नगर्नु क्या।
के को त्यस्तो कुरा नगर्ने नि अङ्कल, तपाईँ विदेश जाने भएपछि त मलाई दिनु भनेर मागेको।
यो त उहाँले मलाई दिएको
3 तोला सुन छ तँमा।
यत्रो छोरा भएर कमाउने गर्ने बेला पनि त्यत्तिकै हल्लिएर हिँड्ने। अब बाउ आमा नि त्यस्तै, पिट्ने, बुहारी पिट्ने, देउरानी पिट्ने, अब बाउ आमा नि जेठानीले
हाम्रो घरको कुरा हो, कमाइ कसरी गरेर छ, कसले गरेछ भन्ने कुरा हामीलाई थाहा छ। हजुरले बोल्न परेन ठुलो आन्टी। अब
किन नबोल्ने? ठुलो आन्टीको बहिनी त घर गएर भित्रिएपछि त उहाँको पनि त बोल्ने कुरा हुन्छ नि, बहिनीको भविष्यको चिन्ता हुन्न?
तपाईँ चाहिँ आन्टी त्यस्तो फाल्तु फाल्तु कुरा नगर्नु, खुरुक्क हिँड्नु घर, आफ्नो घर गएर बस्नुपर्छ, आफ्नो घर गर्नुपर्छ।
अनि गर्दैन त्यस्तो जानकारी हुनेले आफैले सोच्नु।
जानु बाबु जान्ने, यो ज्वाइँ जहिले आउँछ त्यहीले जाने हो, ज्वाइँ नआउँदासम्म मैले पठाउनु न त्यो घरमा। त्यस्तो गर्दा गर्दा कुन दिन मारेर फाल्न बेर पनि हुन्न। अब जेठाजुले जेठानीले सबैले हात छोड्ने नि बुहारीमाथि।
त्यसरी सबैले त हात छटेन। तपाईँको बहिनी आन्टी पनि त्यस्तै हुनुहुन्छ क्या, उहाँ पनि एकदम मुख चलाएको चलाइ गर्ने, बालाई पनि जेठाजु भनेर इज्जत नगर्ने, जे पाए त्यही बोलिदिने, जे पाए त्यही
अब
इज्जत गर्ने खालको त बुद्धि बेहोरा नै हुन पर्ने नि।
गर्ने। अनि
बरक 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 ए उफ्रेछ बुरुङ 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 बुरुङ।
त्यस्तो गरेपछि अनि बा त्यसै उफ्रिन्नन् के, बालाई चाहिँ रिस उठाइदिएपछि पागल बनाएपछि उफ्रिन त भए।
म त यस्तो उफ्रिन्छ कि देख्ने भए मूर्छा पर्छस् क्या दिदी त।
कस्तो अचम्मको मान्छे,
अचम्मै तिम्रो बाउ कसरी उफ्रिन्छ न, उफ्रेर देखाउ त यहाँ एकचोटि, देखाउ
तिमीहरू नै उफ्रेर देखाऊ।
देखाउ न तिम्रो बा जस्तो उफ्रिन्छन् त्यस्तै।
नचाहिने नचाहिने कुरा नगर्नु आन्टी।
कस्तो
म गएँ, अब अङ्कलले लिन्छ भनेको भएर आएको, अब जेसुकै गर्नु, फेरि अङ्कलले भोलि दिवस दिएर एक्लै रुँदै हिँड्न पर्ला नि।
त्यही त तिमीहरूले चाहेर डिभोर्स दिने क्या रे, यस्तो कुरा गर्छ हेर्नु न। घमण्डी चाहिँ जुठेको खुन त हो
जस्तो बाउ उस्तै छोरा होला,
छोरा, खुनले खुन तान्ने रहेछ क्या, दुरुस्तै हुने रहेछन्।
के थाहा ज्वाइँ त्यस्तै हुने हो कि पछि।
त्यो त झड्केर हो के अरे, नहुन पर्ने हो कुन्ने। ए डिभोर्स गरे नि गर्छ, म त पिर छैन जा, अब यति लामो जिन्दगी छ यस्तो चाहिँ अब उसको।
खुट्टा भए जुत्ता सस्तै
अनि उसको दाई भाउजूको कुरा सुनेर सही के हो बिसत्तै के हो नबुझी डिभोर्स गर्छ भने के गर्नु त, गरोस् अब।
राम गरोस् हो
जिन्दगीभरि रुन भन्दा 1-2 महिना रुने अनि आफ्नो काम सुरु गर्ने, एउटा न एउटा भगवान्ले बाटो लगाइहाल्छन्।
लगाइहाल्छ नि त्यो त, टेन्सन नगर, खा बस। अब ज्वाइँ नआउँदासम्म जाने होइन
त्यही त काम गरिहालिन्छ, जहाँ भए पनि आफूले सकेको काम गर्नै त पर्छ। बसेर खानु कहीँ गरन छैन, दुःख गरेर खानै परेपछि किन अपमान भएर खाने हो र।
छैन हो नि।
एकदम बौला जस्तो क्या त्यस्तो मान्छे त मैले देखेकै चाहिँ छैन क्या। रिसै चाहिँ आफ्नै गाला गालामा पिट्ने, उफ्रिने, बुरुक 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 अचम्मै गर्छ क्या, अचम्मै पनि।
कस्तो खाले मान्छे रहेछ, म त आजसम्म सुने नि थिइनँ त्यस्तो पर्ने।
पडाङ पडाङ हो पिट्ने पनि बेसकल दुख्ने गरेर पिट्छ क्या। हामीलाई त अब आफैलाई त दुख्छ, अलि बिस्तारै पिटिन्छ नि त, ला तँलाई ला तँलाई पिट्छु यस्तै।
तँलाई पिट्ने रिस होला के, त्यसरी आफ्नो गालामा आफू पिट्ने रिसले हान्न नसकेर आफ्नो गालामा आफै हानेको होला के।
खै के बौलाएको बडाङ पडाङ पार्छ, पारिराख भनेर हेरिरहन्छु म पनि, दिक्क लाग्दो।
त्यस्तो घरमा छोडिदिए। अब ज्वाइँ आउनु भयो
बिर्सी नसक्नु एकदम भयो बाबु, लुना बाबा यति बिर्सी नसक्नुको घर छ के गर्ने भन्ने।
ज्वाइँ अब आएर राम्रोसँग उ गरेर राम्रो भयो भने अब जालिस्, अहिले यहीँ बस
हुन्छ, भित्र दाल बसालेको थिएँ, कस्तो भयो म त हेर्छु।
हेर जा।
सेतो सेतो कमेरो माटो झल्को लाग्छ नहिँड यो बाटो, झल्को लाग्छ नहिँड यो बाटो। सेतो सेतो कमेरो माटो झल्को लाग्छ नहिँड यो बाटो, झल्को लाग्छ नहिँड यो बाटो। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, के छ खबर पुरानो जोडा।
ओ बाउले
के भयो
क्या हो त्यो बाउमा खाएको सुन्तला छोडाको के छ पुरानो जोडाको?
अब?
अनि
गीतै देख्दैछ, अब के गर्नु त?
के कुन हो तेरो बाउ हो जोडा?
अब जोडा भने अब तपाईँ नै हो नि, अनि बिहा गरेर श्रीमान तपाईँ नै हो, अनि जोडा भएन।
अनि जोडाले जोडा यहाँ हुँदा त जोडा भन्छन्। अनि बुहारी लिनु पठा।
गीतमा भनेको कुरा, फिल्ममा भनेको कुरा सबै सही मात्रै हुन्छ र कहिलेकाहीँ त अब अरू अरू पनि भन्नु पर्यो।
ल भयो भयो त्यो कुरा छोडे। तर मैले के भनेको सुनेछस्?
के भन्नु?
बुहारीले लिनु पठायो भने के आयो, बुहारी लिनु पठायो अनि आयो।
अब बुहारीलाई छोरालाई लिन पठाएको नि, छोरो आइपुगेको छैन, अब उतै घरमा जम गर्ने हो कि बुहारीले उतै राख्ने हो कि के थाहा मलाई।
के थाहा मलाई, कि अलिकति जानकारी लिनु सक्दैन?
अब अहिलेका बुहारी हामीसँग मिल्छन् भने
तैँले गर्दामा ठुलो फर्मौलो चलेको छ नि गाउँ घरमा, बुझिस्?
अब के गरेँ मैले?
अब मलाई कुरा लाएर उहाँ भाइलाई पैसा नपठाइदे, बन्द गरिदे, फोन गरिदे भनेर तैँले मलाई भनिस्। अनि मैले गएर भाइलाई फोन गर्दै तेरो बुढीलाई पैसा नपठाइदे, तेरो बुढीलाई पैसा पठाएर खाएर बाहिर बाहिर हिँड्छ, बाहिर बाहिर हाँस्छ, बाहिर बाहिर हिँड्छ, घर काम गरेर भनेर लगाइदियो नि। त्यहाँदेखिबाट पैसा पठाएन, अब खान्छ भाइले यत्रो भाग। तैँले गर्दा म तँलाई हेर ढुट्टो गरी कुट्छु नि म। अब
मैले त बुहारीलाई पो पैसा नपठाउनु भन्नु भनेको त, अनि मलाई चाहिँ पठा भाइ भन्नु पर्दैन थियो लास्ट।
लाटासाटा नभन। अब बुहारीलाई पठाउने साटो एउटै खातामा बाँडेर पठाउँथ्यो, एउटैमा अलिक हात हुन्थ्यो। अहिले बुहारीलाई पनि छैन, हामीलाई पनि छैन। त्यो कारणले गर्दा दुःख पाएँ हामीले, थाहा छ, बुझिस्?
अनि मलाई चाहिँ पठा सबै भन्नु पर्थ्यो त, तेरो बुढी त अर्कोसँग लगाएर थियो, फेरि सबै सम्पत्ति लिएर जाने, मलाई चाहिँ मेरो खातामा पठा है भाइ भन्नु पर्दैन।
अब तैँले कुरा ला भल्ला भनेर मलाई भन्ने, अब कि तैँले विषयवस्तु छुट्याएर मलाई भन्नु सक्छ, तैँले भन्नुहोस्, मैले जे जे भने त्यही गरेँ। त्यही कारणले अब हामीले दुःख पाउने भयो तेरो कारणले, बुझिस्? अब तँलाई ठोक्छु ल, तँलाई त कुरौती त कुरा लाएर कुराउँछ,
अनि मिलाएर गएर पो राख्ने पनि, मिलाएर कुरा बुझ्नु पर्दैन। अब हामीलाई चाहिँ पठा है भाइ, अब हामी चाहिँ अब मिठो खाने राम्रो लाउने यस्तो सट्ट परेर हिँड्न पाइन्छ नि त तपाईँ र म। अनि पैसा जति हाम्रो खातामा सट्ट पठाइदियो भन्नु पर्दैन। लाटा बुद्धि छैन,
लाटा साटा नभन्। पुरानो जोडा भनेको चाहिँ को?
जोइटिरे पनि पुरै जोइटिरे त नि को भन्नु त। अनि बिहा गरेर श्रीमानै हो नि पुरानो जोडा भने त, अरू त्यो बाटोमा भेटे मान्छेसँग यसो बोल्ने मात्रै हो, हामी त्यो जोडा बनाउँदैनौँ।
अब बेगरको श्रीमान पनि भन्छ, फेरि जोइ टिग्रे पनि भन्छ। तेरो जोइ टिग्रे हो म?
अब भन्न त झगडा परालमा त के के हुन्छ के के हुन्छ त, बुढाबुढीको झगडा परालको आगो, अब भुर्र झ्याप्पै निम्नु छैन।
परालको बुढाबुढीको झगडा परालको आगो भनेर यो उखान मात्रै जाने हुन्छ कि व्यवहारमा नै उतार्न सक्छ तैँले?
म त व्यवहारमा उतारे खालको मान्छे हो, म को भन्दा कम छु र यो देशभरिको मान्छे सोधे पनि म काली आमालाई नराम्रो कसैले भन्न सक्दैन। चड्काइदिन्छ गला नराम्रो नराम्रो कुरा गर्दा त
ए मलाई उल्टै चड्काइदिन्ला। ल तँलाई, ल तँलाई, ल तँलाई, लो जा,
खुट्टा सुट्टा भाँचिन्छु बढी भएर हिँड्यो भने त, मैले जे भन त्यही मानेन भन्छ, खुट्टा सुट्टा भाँचेर अनि के अरे राख्नु।
लो जा, लो जा, लो जा।
खोइ लट्ठी कहाँ छ साथीभाइहरू?
यसलाई लट्ठी कहाँ छ? लट्ठी लट्ठी
लट्ठी कहाँ छ नानु? एउटा लट्ठी लिएर आउँछ यहाँ पिटौँ यो बालाई।
ल ल।
अलिकति मिलाएर भन्नु पर्दैन? भाइलाई पैसा जति मेरो खातामा पठाइदिए भाइ।
जे जसो भए पनि
के बौला छौ कि तिमीहरू, कतै झगडा गरे भने? बा तपाईँ पनि बस्नु, आमा बस्नु।
ओए त बुहारी लिन जान्छस् कि तँलाई यहीँ पिटेर मारिदिउँ?
ए भगवान्,
बुहारी तपाईँको बुहारी लिन त म गएको थिएँ त आन्टीलाई लिन।
अलि ल्याउ त।
आउँदैन बाबु।
आन्टीले त के भने भन्दा तिम्रो आमा बाउले मलाई नसक्नुको अन्याय अत्याचार गरे, अब जे गर्छन् गर्छन्, मेरो लोग्ने जुन दिन आउँछ त्यही दिन म जान्छु, होइन भने म जाँदैन। कि त जेठाजुले, तपाईँले जेठाजुले चाहिँ मेरो खुट्टा ढोगेर माफी माग्न आयो भने बल्ल आउँछु भने छन्।
ए त्यो बुहारीले, ए म जेठाजुले बुहारी खुट्टा ढोकेर माफी माग्ने, त्यो
तपाईँको बुहारीले माफी माग्नु पर्यो रे।
ए भगवान्,
बुहारीले त म त माफी माग्दै माग्दैन, माग्दै माग्दैन।
हो, त्यस्तो घमण्ड छ भने यहाँ आमा बाउ दुईटा झगडा गर्ने, लडाइँ गर्ने, जहिले नि जेसुकै गर्ने, आमा पनि के दुनियाँ यो आन्टीको लुगा किन लगाएको तपाईँ?
अब यही मौका त हो। अब मौका छ भने त सम्पत्ति लुट्ने, अब ऊ मान्छेको
लुच्छौ लुच्छौ, अब सम्पत्ति लुच्छौ नि, खुब
लुगा लुट्ने, चुरा लुट्ने, मौका हेरेर गर्ने त हो नि मान्छेले।
पागल जस्तो कुरा
सर्लक्कै आफ्नो नाममा गर्ने, अनि त्यहाँ
गर्छौ आफ्नो नाममा।
सबै खेल जति यही काली बुढी ढोङसिकले गरे, ढोङसिक
नकराउनु क्या बा, जे पाए त्यही आमालाई
आफ्नो बुद्धि पुग्दैन, अरूलाई दोष लगाउने।
हाँडीको मोसोभन्दा कालो छ।
तै छस् दुम्सी जस्तो सेतो जिउभरि काँडै काँडा भएको जस्तो छ। यसो
ल हेर यहाँ हामी त ड्याङ नगरेको सेता छ, बुझ्यौ?
नकराउनु कि तपाईँहरू लडाइँ नगर्नु।
आफूले आफूलाई राम्रो भनेर हुन्छ, अरू देशभरिको मान्छे राम्रो भनेर पो हो त भन्नु।
हेर्नु आमा, हेर्नु बा, अब तपाईँहरू यस्तै झगडा गर्ने हो, लडाइँ गर्ने हो, दुनियाँ आफ्नो घरको काम मेसो केही लिने होइन भने अब आन्टी आउनेवाला छैनन्, म पनि फेरि निस्किन्छु घरबाट।
हजुर,
अनि अब अङ्कल आएर आन्टी र अङ्कल त मिलिहाल्छन्, तिमीहरूले अंश काटेर दिन परिहाल्छ, दुई भाइको अंश हो यो, अब एक्लै खान मिल्दैन बाले। अब अङ्कल विदेशबाट आयो भने त यता अंशबन्दा गर्छन्,
त्यसो नभन बाबु, तिमी त छोडेर गएर हामीलाई कसले पाल्छ त? अब मेरो त काम गर्न पाउँदैन।
अनि पाल्छु भनेर गरेपछि त तपाईँहरू पनि घरको मेसो लिनु पर्यो नि। घरमा तपाईँ खानासाना बनाउने, लिपपोट गर्ने, यसो सरसफाइ गर्ने गर्नु पर्यो बाले, यसो घाँस दाउरा यताउति दायाँ बायाँ खेतीपाती गर्नु पर्यो।
अब
अनि
ए बाबु,
यो उमेरमा म सधैँ काम गरेर बस्ने त अब।
म बाहिर अनि कसले गर्छ त? म जानु परेन।
ए बाबु, ए बाबु, यहाँ बस त, एउटा कुरा गरौँ।
म अब माथि पानीको अफिसमा काम खोजेछु मैले।
ए त सुन, यो छ नि बाबु, यो गरे जति यो कालीबुढीको खेल हो। यो घर भाँड्ने भणाउने कुरा लगाउने नगाउने भन्ने।
खालि तपाईँ फेरि आमालाई दोष दिने, आमाले तपाईँलाई दोष दिएर चल्छ घरबार।
अनि अब बाबु, अब तँ चाहिँ घर छोडेर जाने काम नगर, यहीँ बस।
अब घर छोडेर नजाने हो भने म माथि पानीको अफिसमा मलाई बोलाछन् कामको लागि, महिनाको 20,000 तलब दिन्छन् रे। अब म माथि पानीको अफिसमा काम गर्छु होइन। तपाईँहरू चाहिँ मिलेर तपाईँले बाहिरको खेतीपाती यताउति के के गर्ने हो, बिउ बिजन दायाँ बायाँ इधर उधर गर्ने, आमाले चाहिँ घरको सरसफाइ गर्ने, रेखदेख गर्ने, भित्र खानासाना बनाउने, दायाँ बायाँ गर्ने, गोडमेल गर्ने, फुल उमार्ने, यताउति गर्ने, सुगन्ध राम्रो शुभको गराउने, अनि बल्ल घर राम्ररी चल्छ। यस्तै हो भने आज अब आन्टीले घर छोडेर जानुभयो, भोलि मैले छोड्नु पर्ने अवस्था आउँछ। भोलि मैले विवाह गरेर ल्याइसके पनि त त्यो बुहारीले पनि कस्तो चाहिँ घर रहेछ, कस्तो चाहिँ सासू ससुरा रहेछन् भनेर तपाईँहरूलाई कस्तो चाहिँ अपहेलना गर्लान्।
हेर बाबु, अब
सुनिस् कालीबुढी, कालीबुढी सुनिया कुरा के के भन्दो
कमाएदेखि मेरो भाग्यले मैले कमाएँ भन्ने, अनि घरबार बिग्रियो भने यो काली बुढीले गरे भन्ने, मलाई मात्रै दोष खालि।
तपाईँलाई दोष दिएको हो र?
अनि कसलाई दियो त? तैँले हो बिगारे भने चाहिँ मलाई दोष दियो भने त म काली बुढी
कहिले कसले बिगारो भनेर भन्नु?
ऊ तिम्रो बाउले भने होइन?
अब तपाईँहरू एकअर्कालाई दोष दिने काम नगर्नु भनेको के मैले? तपाईँले पनि बालाई अब जे जस्तो भयो, हिजोको दिनमा बाले जति दुःख गर्नुभयो गर्नुभयो, तपाईँले पनि जति दुःख गर्नुभयो गर्नुभयो, बिचमा जे जे गल्ती भयो जस्तो भयो, अब लडाइँ झगडा नगर्ने, आफ्नो घरको काम मेसो लिने बस्ने।
बुझ्यो?
यत्रो घर बनाउने जेल, यत्रो गोठ बनाउने जेल चाहिँ म भएँ। अब त तैँले गरे भएन अरे, तैँले त हला थिएन र के के भन्न थाल्छन् भने
यहाँ अब यहाँ छ त, यहाँ बाबुले गरेको निसाब कुरा सुन्ने पहिला, तेरो मेरो झगडा गरेर मात्रै हिँड्ने कि निसाब र हिसाब गरेर पनि सुन्ने।
मलाई त बोल्नै मन लाग्दैन।
सधैँ यस्तै लडाइँ झगडा गर्ने हो भने त आमा म त निस्किन्छु फेरि।
अब सुने
त्यसो नमान बाबु, तिमी गयो भने त घरै अँध्यारो भइहाल्छ नि। घर उज्यालो बनाउने भने आफ्नो छोरा नातिले हो, घरै छोडेर गयो भने त अँध्यारो के बस्नु, जङ्गलमा बसेको जस्तो हुन्छ नि।
अङ्कल पनि बिचरा झट्केलै चाहिँ तपाईँको भाइ भए पनि अङ्कलले नि ऊ बेलामा दुःख गर्ने कुराहरू गरेकै हो, उहाँको पनि जति पनि अधिकार छ बराबर लाग्छ, अब आन्टीको पनि अधिकार बराबर लाग्छ।
हो हो,
तपाईँ पनि यस्तै झगडा गरेर लडाइँ गरेर बाले पनि त्यस्तै गरेर बुहारी पिट्नु भयो र नि तपाईँले त हो।
मैले कहाँ बुहारी पिट्नु, छुया त छैन, यी कुरौटीले गरे होला कुरालाई नै गर्ला। एउटा यो तिललाई पार पारलाई तिल गर्ने तै हो।
एउटा यत्रो कुरा लाएर यत्रो बनाउन त यो घर नगर्ने मान्छेको।
लडाइँ झगडा नगर्नु, अब भित्र गएर आफ्नो आफ्नो काम गर्नु। म माथि पानीको अफिसमा आज बोलाएर फर्म भरेर दिनु भने अध्यक्षलाई साइन गराउनु पर्छ अरे। म वडासम्म पनि पुग्ने काम छ, म उता गएर आउँछु बा। अब लडाइँ झगडा नगर्नु।
ल ल बाबु ल ल ल ल ल
यो फर्म।
ल ल बाबु तिमी राम्रो गर है काम, म त चिया पकाउन गएँ।
ल ल ए बुढी ल त्यहाँ राम्रोसँग चिया पका नि त।
हजुर हुन्छ, म चिया पकाउँछु। अब म चिया पकाएर लिएर आउँछु। अब आज बुहारी गई, कहिले भाइकी बुहारी जाने, कहिले छोरै जाने। अब हामी आजदेखि झगडा नगरौँ, मिलौँ। अब ल म चिया पकाउँछु ल।
ल ल ल ल ल हुन्छ ल ल। अब ठुल्ठुलो कुरा चाहिँ नगर्ने घरमा है।
ए म त गर्दिनँ है।
ल ल अलिकति बुढाबुढी गडबड भएपछि बुहारी भाग्ने, बुढी कराउने, बुढो कराउने, घर भट्टाकुल हुने। तै छोरो चाहिँ मेरो बुद्धिमती भएर झगडा नगर्नु भनेर सम्झायो भएर छोराकै कुरा सुन्नु पर्यो।